एक्सेलको पहिलो क्लास, यो हाम्रो एक्सेल सिरिजको पहिलो क्लास हो। सबैभन्दा पहिला आजको क्लासमा हामीहरू अलिकति एक्सेलको बेसिक र इन्ट्रोडक्सन पार्ट गर्दै बुझ्नेछौँ। आज हामीहरू एक्सेलको बेसिक टर्मिनोलोजी, एक्सेलको इन्टरफेस, एक्सेल के हो, एक्सेल किन सिक्नु पर्यो, एक्सेलको कसले कसले सिक्नु पर्यो र किन सिक्नु पर्यो, त्यो बारेमा हामी चर्चा गर्नेछौँ। सबैभन्दा पहिला हामीहरू बुझ्नेछौँ एक्सेल के हो। एक्सेल एउटा एप्लिकेसन सफ्टवेयर प्रोग्राम हो जुन माइक्रोसफ्ट कम्पनीद्वारा एउटा यसको अफिस सुट अन्तर्गत बनाइएको हो। यो एक्सेल एउटा स्प्रेडसिट प्रोग्राम हो जसले कुनै पनि न्युमेरिकल डाटालाई एनालाइज, समराइज र क्यालकुलेट गर्ने हेल्प गर्ने गर्दछ। अनि अर्को कुरा हामीहरू एक्सेल किन सिक्नु पर्यो? एक्सेल किन सिक्नु पर्यो? किनभने एक्सेल एउटा भर्सटाइल टुल हो जुन हरेक प्रोफेसनमा, यदि तपाईँ एउटा कमर्सको स्टुडेन्ट हुनुहुन्छ, एउटा साइन्सको स्टुडेन्ट हुनुहुन्छ, बिबिएस पढ्दै हुनुहुन्छ, बिबिए पढ्दै हुनुहुन्छ, एकाउन्टिङ गर्नुहुन्छ, टिचर हुनुहुन्छ, स्टुडेन्ट हुनुहुन्छ, तपाईँको हरेक काममा आजको दिनमा एक्सेलको जरुरत छ। त्यसैले हामी सबैले एक्सेल सिक्नु पर्यो। स्टुडेन्टले आफ्नो टाइम टेबल बनाउन लागि, प्रोजेक्ट ट्र्याकिङ गर्नको लागि, क्यालकुलेसन वगैरहहरू गर्नको लागि एक्सेल सिक्नु पर्यो। यदि तपाईँ एउटा टिचर हुनुहुन्छ भने तपाईँले आफ्नो ग्रेडिङ सिस्टमहरू बनाउनु पर्यो, एटेन्डेन्स रेकर्डहरू मेन्टेन गर्नु पर्यो, त्यसको लागि सिक्नु पर्यो। यदि तपाईँहरू एकाउन्टेन्ट हुनुहुन्छ, एकाउन्टिङ फ्याकल्टीमा पढ्दै हुनुहुन्छ अथवा त्यतातिर जाने सोचमा हुनुहुन्छ, तब पनि तपाईँले एक्सेल सिक्नुपर्ने हो। किनभने एक्सेल नजानिकन फाइनेन्सियल स्टेटमेन्ट, एक्सपेन्सेस ट्र्याकिङ र एकाउन्टिङ त कुरा गर्नै सकिँदैन, त्यो सब पनि त्यसैले तपाईँहरूले एक्सेल सिक्नु पर्यो। यदि तपाईँ बिजनेस ओनर हुनुहुन्छ त फाइनेन्सियल ट्र्याकिङ गर्नु पर्यो, अफिस वर्कर हुनुहुन्छ अथवा रिसर्चर नै हुनुहुन्छ तर तपाईँले पनि एक्सेल सिक्नु पर्यो। किनभने अहिलेको युग जुन हो डाटाको युग हो, अनि डाटाको युगमा सबैभन्दा ठुलो हो डाटा मेनिपुलेसन गर्नु पर्यो। डाटालाई हामीले त्यसलाई राम्ररी अर्गनाइज गरेर त्यसलाई कसरी डाटालाई हाम्रो हेल्पफुल एनालिसिस गर्ने त त्यो सब कुरा बुझ्नु पर्यो। त्यसको सबैभन्दा बेसिक कुरा के हो? एक्सेल हो। त्यसैले हामीलाई एक्सेल सिक्नु पर्यो। आज हामी एक्सेलको इन्ट्रोडक्सन गर्नेछौँ। सबैभन्दा पहिले हामी एक्सेलको जुन हामीहरूको इन्टरफेस छ त्यसको बारेमा बुझ्छौँ। सबैभन्दा पहिला म यहाँ आफ्नो तपाईँहरूलाई एक्सेलको इन्टरफेसको बारेमा जानकारी गराउन चाहेँ। एक्सेलको इन्टरफेसमा हामीहरूको जुन ओपन हुन्छ फर्स्ट तपाईँहरूको यही हो। यसमा हामीहरू हेर्न सक्छौँ यहाँ फाइल भनेर छ, फाइल छ, होम छ, इन्सर्ट छ, पेज लेआउट छ, फर्मुला छन्, डाटा छन्, रिभ्यू छन्। त यो सबै यो के हो? ट्याबहरू हो। यो होम ट्याब भइहाल्यो, इन्सर्ट ट्याब भइहाल्यो, पेज लेआउट भइहाल्यो, फर्मुला ट्याब भइहाल्यो। त यो डिफ्रेन्ट ट्याबहरू हो। अनि यहाँदेखि लिएर यहाँसम्म यो एउटा डिफ्रेन्ट सेक्सन छ, यो माथिको एउटा डिफ्रेन्ट सेक्सन छ। त जुन माथिवाला छ त्यसलाई के भनिन्छ? रिबन। के भनिन्छ? रिबन। रिबनहरूमा के गरिएको छ? हामीहरूको जति पनि कमान्ड छ, ग्रुप छ, सबैलाई लजिकली रूपमा एउटा मिलाएर सजाएर राखिएको हुन्छ। अनि तल छ हामीहरूको वर्कसिट। अनि वर्कसिट भनेको के हो? जस्तै एमएस वर्डमा हामीहरूको पेज हुन्छ, त्यस्तै एक्सेलमा के हुन्छ? वर्कसिट हुन्छ। अनि वर्कसिटमा नै हामीहरू आफ्नो सबै कामहरू गर्ने गर्दछौँ। त अब यो हो हामीहरूको, यहाँ हेर्नु, यहाँ जुन हामीहरूको माउस छ, यहाँ यो हामीहरूको क्लोज गर्ने बटन हो। यो हामीहरूको मिनिमम यसलाई ट्याब गर्न सकिन्छ अर्को यसलाई गर्नलाई। अनि त्यसपछि यो हामीहरूको मिनिमाइज गर्ने बटन हो। अनि यो हाम्रो प्रोफाइल आइडी हो। यहाँबाट हामीले हेर्न सक्छौँ कि प्रोफाइलमा को को कसको लगइन गरिएछ। त्यसपछि हामीहरूको यहाँ सबैभन्दा माथि छ यहाँ बुक 1 एक्सेल लेखेको छ, यसलाई भनिन्छ टाइटल बार। जस्तै सबैको हरेक मान्छेको त एउटा नाम हुन्छ नि, त्यसै गरी फाइलहरूको पनि के हुन्छ? एउटा नाम हुन्छ। अनि फाइलको नाम कहाँ लेखिएको हुन्छ? टाइटल बारमा। त यो हामीहरूको बुक 1 हो, किनभने हामी पहिलो बनाएको छौँ, त यो बुक के हो? 1 हो। यो हामीहरूको टाइटल बार। अनि यहाँ दुई तिनवटा कमान्डहरू छन्, यसलाई भनिन्छ क्विक एक्सेस टुल बार, जो मोस्ट रिसेन्टली सबभन्दा बढी युज गरिएका टुलहरू हुन्छ, त्यो कमान्ड्सहरू हुन्छ, त्यसलाई यहाँ अर्गनाइज गरेर राखिएको हुन्छ। अब यहाँ छ एउटा सिट 1। सिट 1 भनेको के हो? जस्तै कि सिट 1 भन्नाले हामी पेज 1 बुझ्न सक्छौँ। अब फेरि मैले अर्को पेज बनाउनु पर्यो, अर्को सिट बनाउनु पर्यो, त यहाँ प्लसवाला आइकनमा थिच्न सक्छु, सिट 2 बनिहाल्छ, सिट 3 बनिहाल्छ। त यो जुन हामीहरू काम गरिरहेछौँ त यसलाई के, यो जुन रिबन छ यसलाई भनिन्छ, यो जुन सेक्सन छ यसलाई भनिन्छ हामीहरू सिट ट्याब। अब सिट ट्याबमा डिफ्रेन्ट टाइप अफ सिट ट्याबहरू हुन्छ। सिट ट्याब 1 भइहाल्यो, 2 भइहाल्यो, मल्टिपल सिटहरू हामीहरू बनाउन सक्छौँ। अब सिटलाई मैले रिनेम पनि गर्न सक्छु। यसलाई मैले के लेखिदिएँ? बेसिक। यसको के भइहाल्यो हामीहरूको? बेसिक सिट ट्याब भइहाल्यो। त्यसै गरी सिट 2लाई पनि म रिनेम गर्न सक्छु अथवा डिलिट गर्न सक्छु। मैले यहाँ यसलाई के गरिदिएँ? डिलिट गरिदिएँ। अब त्यसपछि यहाँ हामी हेर्न सक्छौँ यहाँ छ पर्सेन्टेज, 100% लेखिया छ, यहाँ माइनस गर्दा 90%, 80%, 70%, 50%। यसलाई भनिन्छ जुम बार। यसबाट जुम इन अथवा जुम आउट गर्न सकिन्छ। त्यसपछि अब हामीहरू एक्सेलको बेसिकको बारेमा बुझ्छौँ। सबैभन्दा पहिला एक्सेलमा बुझ्नुपर्ने कुरा के हो? सेल हो।
सेल भनेको के हो? सेल भनेको एमएस एक्सेलको बेसिक बिल्डिङ ब्लक हो। जस्तै हामीहरूको इङ्ग्लिस सिक्नलाई त्यसको बेसिक बिल्डिङ ब्लक के हो? एबिसिडी आउनु पर्यो तपाईँलाई, एल्फाबेट्सहरू, भवेल्सहरू, कन्सोनेन्ट्सहरू आउनु पर्यो। त्यसै गरी एक्सेलमा सबैभन्दा बेसिक कुरा के हो? सेल हो। सेलको बारेमा बुझ्नु पर्यो। सेल भनेको के हो? एउटा बक्सा जस्तो हो जसमा हामीहरू डाटा, टेक्स्ट, फर्मुला केही पनि राख्न सकिन्छ। जस्तै मैले यसमा लेखेँ राम, त यो मेरो टेक्स्ट भइहाल्यो। यसमा मैले लेखेँ 8, त यो मेरो नम्बर भयो। सेलमा हामीहरू टेक्स्ट, नम्बर अथवा फर्मुला जे पनि राख्न सकिन्छ। अनि एउटा एमएस एक्सेलको जुन सेल हुन्छ नि, एउटा रो र एउटा कलम मिलेर बनेको हुन्छ। अब बुझौँ कि रो र कलम के हो। रो भनेको के हो नि, जस्तै कि यो होरिजेन्टल लाइनहरू जति पनि हुन्छ, यो ठाडो भएको, जस्तै कि हामीले यहाँ 1 लेखिया छ, 2 लेखिया छ, 3 लेखिया छ, 7 लेखिया छ, त्यो यो नम्बरहरू छ, यसले के भनिन्छ? रो। अनि एमएस एक्सेलमा हाइएस्ट नम्बर अफ रो कति हो? 10,48,576। यो हामीहरू कसरी निकाल्न सक्छौँ? कन्ट्रोल प्लस डाउनहरू दाब्नुहुन्छ त यहाँ जुन म्याक्सिमम नम्बर अफ रो छ त्यहाँ तपाईँले त्यो सो अप गरिदिएको हुन्छ। त कति छ म्याक्सिमम नम्बर अफ रो? कसैले सोधियो भने कति भन्नुहुन्छ? 10,48,576। त्यसै गरी यो हामीहरूको रो, अनि त्यसै गरी के हुन्छ? कलम हुन्छ। कलम जुन हुन्छ त्यो भर्टिकल हुन्छ अनि रो भनेको होरिजेन्टल हुन्छ। अब कलमहरूको लागि केबाट जनाइन्छ? इङ्ग्लिस लेटरका ब्लक क्यापिटल लेटरहरूबाट जनाउने गरिन्छ। ए भइहाल्यो, बी भइहाल्यो, सी भइहाल्यो, डी भइहाल्यो। त्यसै गरी यिनीहरूको म्याक्सिमम नम्बर कति हुन्छ त्यो पत्ता लगाउनको लागि के दाब्नु पर्यो? Control plus right down arrow. अनि त्यसपछि हामीहरूको आउँछ एक्सएफडी। एक्सएफडी भनेको यो कति हो? 16,384, 16,384 कलमहरू हुन्छ। अनि रो कति हुन्छ? 10,48,576, हैन। अब के हुन्छ कि हामीहरूको जब एउटा रो र एउटा कलमको जब इन्टरसेक्सन हुन्छ तब एउटा सेल हुन्छ। जस्तै कि यो हामीहरूको ई कलम भइहाल्यो र 9 रो भइहाल्यो। तब यसमा एउटा के सेल बनिहाल्यो? E9। अब E9 sale भइहाल्यो, तब यसको एउटा त एड्रेस पनि दिनु पर्यो। एड्रेस किन दिनु पर्यो? किनभने मानव भोलिको दिनमा हामीले फर्मुला एप्लाई गर्नु छ त गएर त इन्डिभिजुअल भन्दैन नि कि त्यो कलमको त्यो जुन नम्बरवाला छ त्यो त भनेर त्यसको एउटा के दिनुपर्छ? एड्रेस दिनुपर्छ। अनि एड्रेस कसरी बन्छ? कलम इन्टु रो। जस्तै हामीहरूको यो के भइहाल्यो, यो कुन हो? डी कलमको फिफ्थ रो, त्यसको एड्रेस के भइहाल्यो? D6। यसको एड्रेस के भइहाल्यो? D6। बुझ्नुभयो? त्यसै गरी मैले के गरेँ, मानव मैले यहाँ इक्वल्स टु दिएँ। अब मैले कुनै एउटा कलम एउटा सेललाई के गर्नु पर्यो? हाइलाइट गर्नु पर्यो। त मैले के लेखेँ? Equal to C5। त C5 मा जुन कलम हामीहरूको सेल छ त्यो के भइहाल्यो? हाइलाइट भइहाल्यो। त यसरी हामीहरूको जुन सेलको एड्रेस छ त्यसलाई एक्सेलमा काम गर्न धेरै महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। सेल कलम बुझिसकेपछि अब हामीहरू आफ्नो नोटमा आउँछौँ। यो नोट हामीले भिडियोको डिस्क्रिप्सनमा दिइहालिरहेको हुन्छ, त्यसपछि तपाईँहरू एक्सेस गरेर लेख्न पनि सक्नुहुन्छ, पढ्न पनि सक्नुहुन्छ, हैन। हामीले सेल बुझ्यौँ, त्यसै गरी हामीको रो बुझ्यौँ र कलम पनि बुझ्यौँ। अब बुझौँ हामीहरू सिट। सिट भनेको के हो कि नम्बर अफ कलम्स र नम्बर अफ रोज, त्यो सबको जुन एउटा मिलेर बनेको हुन्छ त्यसलाई के भनिन्छ हामीहरू? सिट। त्यसलाई के भनिन्छ? सिट। जस्तै कि हामीहरूको बेसिक सिट छ, सिट 3 छ। मैले एउटा के गरेँ, एउटा फाइल ओपन गरेँ। मैले एउटा के गरेँ, फाइल ओपन गरेँ। जस्तै हामीहरूमा डिफ्रेन्ट सिटहरू छ, बेसिक सिट भइहाल्यो, remove duplicate, RDB, remove space, data cleaning, data logical फङ्सन्सहरू, यो सब पनि हामीहरू क्याप्चर गरिदिनेछौँ आउने सिरिजहरूमा। त यो हामीहरूको के भइहाल्यो, एउटा कलम वर्कसिट भइहाल्यो। वर्कसिट भनेको सिट भन्नु, वर्कसिट हुन्छ, कसैले यसलाई वर्कबुक पनि भनिन्छ, तर टर्महरू डिफ्रेन्ट भए पनि त्यसको मतलब के हो? त्यसको मतलब हो त्यही हामीहरूको कलम र रो, कलम र रो मिलेर सेल बन्छ, अनि different type of number of cells मिलेर के भन्छ, एउटा वर्कसिट बन्छ। बुझ्नुभयो मेरो साथीहरू? त्यसै गरी हामीहरूले अब वर्कबुक र वर्कसिट त्यही हो, जुन एन्टायर सेल एक्सेल फाइल हुन्छ त्यसलाई के भनिन्छ? वर्कबुक भनिन्छ। जस्तै हामीले यहाँ यसको टाइटल बारमा चर्चा गऱ्यौँ नि, यसको टाइटल यसको के छ? च्याप्टर 1 छ, किनभने त्यसको त यसको हामीहरू के नाम लेखे, मैले के नाम लिएर सेभ गरेको छु? Chapter 1 Excel data analytics trainings. So यसको नाम त्यहाँ हामीहरू सिम्पली डिस्प्ले भएको छ। त्यसै गरी हामीहरू फर्मुला भनेको के हो? फर्मुला बुझ्छौँ, फङ्सन्स रेन्ज। रेन्ज भनेको के हो नि, जस्तै कि नम्बर अफ सेलहरू हामीहरू मानव सेलेक्ट गरिरहेका छौँ र त्यसलाई के भनिन्छ? रेन्ज भनिन्छ। जस्तै अब मैले के गरेँ, यहाँ हामीहरूको डाटाहरूले लिएँ। अब जस्तै यहाँ फाइनेन्स छ, फाइनेन्सदेखि लिएर यहाँसम्म मैले के गरेँ, सेललाई के गरेँ, सेलेक्ट गरेँ। त यो सेललाई सेलेक्ट गरिरहेको छु, त्यो एउटा त सेल छैन, मल्टिपल सेल छ, त्यसको मल्टिपल कलम्स छ, मल्टिपल रोजहरू छन्, त्यसको के भन्छ एउटा हामीहरूको एउटा रेन्ज भन्छ, त्यसले के भन्छ? सेल रेन्ज। जस्तै यहाँ हामीहरूको एड्रेस बारमा सो भइरहेको होला। बुझ्नुभयो साथीहरू?
यसलाई एक्सेलमा हामीहरूको यसलाई के भनिन्छ? एड्रेस बार, यसलाई भनिन्छ फर्मुला बार। कुनै पनि फर्मुला लेख्दाखेरि हामीले कहाँ लेख्नु पर्यो? यहाँ लेख्नुपर्छ। यसलाई के भनिन्छ? फर्मुला बार। यसलाई भनिन्छ हामीहरूको एड्रेस बार अथवा नेम बक्स पनि भन्छन् कतिजनाले यसलाई। त्यसै गरी छ हामीहरूको एडिट। यो बेसिक इन्टरफेसको बारेमा त बुझ्यौँ न, हामीहरू बुझ्यौँ। अब त्यसपछि एक्सेल रो सेल सिट बुझिसकेपछि हामीहरू नोटमा हेर्न सक्छौँ। फर्मुला भनेको के हो? फर्मुला भनेको एउटा इन्स्ट्रक्सन जस्तो हो कि तपाईँलाई कस्तो यसमा क्यालकुलेसनहरू गर्नु छ। क्यालकुलेसनहरू पर्फर्म गर्नको लागि मैले एउटा अर्को सिट ओपन गरेँ, बेसिक टिप अर्को फाइलको। अब यसमा हामीहरू बुझ्न सक्छौँ कि क्यालकुलेसनहरू कसरी हुन्छ अनि कसरी गर्न सक्छौँ। मैले यसलाई के गरेर अलरेडी गरेकोहरूलाई डिलिट बटनको साथमा डिलिट गरिदिएँ। अब मानव हामीले टोटल निकाल्नु पर्ने छ, त्यो टोटल भनेको के हो? सम गरेर निकाल्न सकिन्छ। त्यसको लागि हामीहरू एउटा फङ्सन युज गर्न सक्छौँ जसको नाम के हो? सम। त्यो एक्सेलमा एउटा कुरा नोट गरेर राख्नु होला साथीहरू, कुनै पनि सेलमा फङ्सन अथवा फर्मुला युज गर्नु छ, एप्लाई गर्नु छ अथवा एक्टिभेट गर्नु छ, त त्यसको लागि सबैभन्दा पहिला हामीहरूको स्टेप के हुनु पर्यो? इक्वल्स टु दाब्नु पर्यो। इक्वल्स टु दाब्नुहुन्छ यो जुन सबै हामीहरूको रिबनका कमान्डहरू छ डिएक्टिभेट भइहाल्छ। यसको मतलब के हो? फर्मुलाको मोड एक्टिभेट भइहाल्यो। अब हामीहरूले जुन पनि फर्मुला छ, एक्सेल छ, फङ्सन छ, युज गर्नु छ त त्यसमा हामीहरू लेख्न सकिन्छ। जस्तै मैले के युज गर्नुपर्ने छ? सम युज गर्नु छ। त मैले के लेखेँ? SUM sum. त्यसपछि मैले दाबेँ ट्याब। अब ट्याब दाबिदिइसकेपछि भनेको छ नम्बर वान, नम्बर वानमा कुन नम्बरलाई सेलेक्ट गर्नु छ? जस्तै मलाई यो 99लाई सेलेक्ट गर्नु छ, त यो 99 त एउटा सेल हो भने यसको कुन हो? अब एउटा 99 को के हुन्छ? एउटा त एड्रेस हुन्छ नि अभियसली, जसले हामीहरूको कुन छ? यो कलम एच हो अनि रो कति हो? 3 हो। यसको मतलब के हो? यसको एड्रेस H3 हो। यसमा मैले के लेखेँ? H3। हेर्नु साथीहरू, मैले H3 लेख्दा बित्तिकै त्यो हाइलाइट भइहाल्छ। त्यसै गरी मैले यसमा के लेखेँ? I3 लेखेँ। त यो I3लाई पनि हाइलाइट गरिदिन्छ। यसले भन्नेछ कि I3ले तपाईँहरू एड्रेस दिनु भइरहेछ, त I3 के भइहाल्छ? एक्टिभेट भइहाल्छ। Then after मैले के दिएँ? J3लाई दिएँ, J3 पनि हाइलाइट भइहाल्छ। त्यसपछि मैले के गर्न सक्छु? जुन हामीको एउटा कलम दिएर यसलाई क्लोज गर्न सकिन्छ। Then after हामी के गर्न सक्छौँ? इन्टर। अब इन्टर गरिदिइसकेपछि त्यसले अटोमेटिक त्यसलाई काउन्ट गरेर मलाई दिइहालेको हुन्छ। मलाई त काउन्ट गर्नु परेन। एक्सेलमा different type of formula, functions र धेरै कुराहरू छन् जुन हामीहरूलाई गर्न धेरै टाइम लाग्न सक्छ, जुन एक्सेलले एक सेकेन्डमा मिनटमा गरिदिन सक्छ। त त्यसमा हामीहरू तरिका थाहा हुनु पऱ्यो कि हामीले कुन काम गर्नु छ अनि त्यो कसरी हुन्छ। अब त्यसै गरी छ, अब मैले यो सबैलाई फर्मुलालाई एड गर्नुपर्ने छ। त मैले यहाँ के गरेँ, यहाँ गएर आफ्नो माउसलाई राख्छु अनि त्यसपछि मैले कन्ट्रोल बटनलाई थिचिदिएको हुन्छु। हेर्नु, अब यहाँ एउटा प्लसको माथि पनि एउटा प्लस आइहाल्यो, यसको मतलब कन्ट्रोल बटन थिचिदिनु भएको छ। अब यहाँ गएर के गरिदिन्छु? डबल क्लिक गर्नुहुन्छ, अटोमेटिक फिल डाउन भएर सबमा सम गरेर आइदिएको हुन्छ। अब जस्तै अब हामीहरू के गरिरहेछौँ, जस्तै अब यो छ, यो 13 छ, त यसको एड्रेस बारमा कति आइरहेछ? 13। तर जब हामी 46मा जान्छौँ त यसको एड्रेस बारमा के हुन्छ? फङ्सन आउँछ, किनभने एउटा मेरो फङ्सन युज गरेर राखेका छौँ। त यो फङ्सन युज गरेर राख्नुको मतलब के हो? हामीहरूको यो फर्मुलाहरू, फङ्सनहरू युज गरेर क्यालकुलेसन पर्फर्म गरेका छौँ। यो भयो एलिमेन्टको फङ्सनको बारेमा। त त्यसै गरी फङ्सन र फर्मुला दुवै सेम कुरा हो, तर फङ्सन र फर्मुलामा मेन डिफ्रेन्स भने चाहिँ के छ नि, फर्मुला भनेको एउटा इन्स्ट्रक्सन जस्तो भइहाल्यो, अनि फङ्सनलाई के भनिन्छ? प्रिडिफाइन्ड फर्मुला, जो हामीले नोटमा पनि प्रोभाइड गरिदिएका छौँ, बुझ्न सकिन्छ। यसै यो सब कुराहरू बेसिकहरू हो, यो सब कुरा तपाईँहरूलाई मालुम हुनु पर्यो। तपाईँले एक्सेल यदि सिक्न चाहनु एक्सेल यदि सिक्नु भइरहेछ भने। त्यसै गरी हामीहरू आज के के बुझ्यौँ? Cell, row, column, sheet, workbook, formula. Formula भनेको के हो? एउटा इन्स्ट्रक्सन हो जुन क्यालकुलेसनको लागि दिएको हुन्छ, अनि त्यो केबाट स्टार्ट गर्ने हुने गरेको हुन्छ? इक्वल्स टु, अभियसली मैले जुन भने। त्यसै गरी हामीहरूको हुन्छ फङ्सन। फङ्सन भनेको के हो? प्रिडिफाइन्ड फर्मुला हो, त्यसलाई के भनिन्छ? फङ्सन। अब त्यसै गरी छ रेन्ज। रेन्ज भनेको रेन्ज हो। जस्तै तपाईँको कुनै पनि विद्यार्थीहरूको रेन्ज हुन्छ नि, जस्तै कि कक्षा 9 देखि लिएर कक्षा 10 का विद्यार्थीहरूको रेन्ज, त्यसमा 9 को पनि विद्यार्थी पऱ्यो, 10 को पनि विद्यार्थी पऱ्यो। त्यसै गरी मैले के भनिन्छ, यहाँदेखि लिएर यहाँसम्मको डाटाहरूको रेन्ज। हेर्नु, यसको जब म रेन्ज दिएछु यसको एउटा रेन्ज एड्रेस यहाँ जेनेरेट भएको होला। फर एड्रेस बारमा हेर्नु त त्यहाँ एउटा रेन्ज जेनेरेट भएको छ, यसको मतलब के हो? यो रेन्ज हो। अब जस्तै मैले के गरेँ कि मैले लेखेँ यसमा, ल मैले यहाँ अलिकति यसले कन्ट्रोल जेड दाबेर 99लाई लिएँ। मैले यसमा यहाँ लेखिरहेको छु equals to H3 is to, त्यसपछि मैले लेखेँ टोटलको के छ, टोटलको लास्टमा 169 K12, मैले के लेखेँ K12। यो के भइहाल्छ, यो पुरै रेन्जलाई अटोमेटिक सेलेक्ट गरिदिन्छ। त यो के हो? सेल रेन्ज हो। सेल रेन्ज भनेको के हो? नम्बर अफ सेल्सको रेन्ज, त्यसको along side of the column, width, row सब के भइहाल्छ, सेलेक्ट गरेर दिइहाल्छ। अब त्यो के हो? हामीहरूको सेल रेन्ज हो। बुझ्नुभयो साथीहरू? त्यसै गरी अब मैले के गरेँ, यसलाई यहाँबाट यहाँ ल्याइदिएँ, त्यो रेन्जलाई सेलेक्ट गरेर त्यहाँबाट मैले इन्सर्ट गरिदिएँ। मैले यहाँ चाहिएन, म डिलिट गरिदिन सक्छु यहाँ। त्यसै गरी फेरि एकपटक हामीहरू नोटलाई रेफर गर्छौँ। बेसिक टर्मिनोलोजी हामीहरू क्लियर गऱ्यौँ। त्यसपछि हामीहरू अब की इन्टरफेसेसको बारेमा पनि कुरा गऱ्यौँ। रिबन के हो साथीहरू? रिबन भनेको के हो? एउटा माथिल्लो सेक्सन हो एक्सेलको, जसले के गरेको हुन्छ, हाम्रो कमान्डहरूलाई ग्रुप गरेर राखिदिएको हुन्छ। मैले यसलाई के गरेँ, 90 100मा मैले जुम आउट गरेँ, जुम इन गरेँ। त्यसै गरी छ हामीहरूको यो के हो, माथिवालाको जुन हामीहरूको होम ट्याब, यो जुन माथिको सेक्सन एउटा यहाँ डिभाइडर लाइन छ, त्यसको माथिवालालाई के भनिन्छ, रिबन। रिबन भनेको के हो, डिफ्रेन्ट टाइप अफ ग्रुप छ, कमान्ड छ, तिनीहरूलाई के गर्छ, ग्रुपिङ गरेर लजिकली राखेर राखिदिएको हुन्छ, त्यसलाई के भनिन्छ हामीहरू, रिबन। यो बेसिक इन्टरफेसका कुराहरू हुन् साथीहरू। त्यसै गरी हामीहरूको चाहिँ यहाँ टाइटल बार छ। जस्तै मैले यो भने न एक्सेल डाटा एनालिस्टिक च्याप्टर 5 मैले लेखेको छु नाम, यसको मतलब यो के हो, टाइटल बार यसको नेम हो। त्यसै गरी हामीहरूको यहाँ क्विक एक्सेस टुल बारको बारेमा कुरा गऱ्यौँ, जुन मोस्टली अब यसको मतलब के हो, फन सेभ गर्नेवाला फन छ। यसको मैले चाबी दिएँ, यसको मतलब के भइहाल्यो, यो सेभ भइहाल्यो। त्यसै गरी हामीहरूको एउटा स्टेटस बार हुन्छ साथीहरू। जस्तै मैले के गरेँ, यसलाई सबैलाई सेलेक्ट गरिदिएँ। अब यो सबै नम्बरहरू जति सब्जेक्ट 1 देखि लिएर टोटलसम्म यो सबैलाई सम गरेको हुन्छ, त्यसको सम कति हुन्छ तपाईँहरू साथीहरू यस्तै भन्न सक्नुहुन्छ। मैले भने कति, 3316। यसको काउन्ट कति होला, कतिवटा सेल छ, 40वटा छ। यसको एभरेज कति होला, 80.4 छ। यसमा यो म कसरी भने, यो यहाँ हामीहरू यहाँ हेर्न सक्छौँ, यहाँ छ हामीहरूको स्टेटस बार। यो स्टेटस बारबाट हामीहरू हेर्न सक्छौँ। यहाँ हामीहरूको सम दिएछ 3216, काउन्ट दिएछ 40, एभरेज दिएछ 80.4। त यो हामीहरूको के हो, स्टेटस बार। स्टेटस बारबाट हामीहरू बुझ्न सक्छौँ कि यो जति पनि हामीहरू नम्बरलाई सेलेक्ट गरेको छ त्यसमा दुईवटा तिनवटा फङ्सनहरू अटोमेटिक एक्सेलले एप्लाई गरेर हामीहरूलाई त्यसको बारेमा दिइदिएको हुन्छ। जस्तै मैले मानव मात्र सब्जेक्ट 1 को नम्बरहरूलाई सेलेक्ट गरेँ त यो के भइहाल्यो, सम 1 भयो, सम भइहाल्यो 572। त्यसै गरी छ साथीहरू, अब हामीहरूको एक्सेल को बेसिक इन्टरफेसमा यो सब कुराहरू बुझ्यो। त्यसै गरी फर्मुला बार भनेको के हो, फर्मुला बार यो हो हामीहरूको, यहाँ हामीहरू फर्मुला लेख्ने गर्दछौँ। जस्तै मैले के गरेँ, अब मानव मैले म्याक्स निकाल्नु पर्नेछ। म्याक्स भनेको के हो, the highest number, जस्तै कि सब्जेक्ट 1, सब्जेक्ट 2, सब्जेक्ट 3 को मलाई हाइएस्ट निकाल्नु पर्ने छ त म कसरी निकाल्न सक्छु, त्यसको लागि मैले के लेखेँ, इक्वल्स टु म्याक्स। त्यसपछि म के चिज दिन्छु, ट्याब। ट्याब दिएँ। त्यसपछि मलाई के दिनु पर्यो, आर्गुमेन्ट दिनु पर्यो कि कुन कुन नम्बर को बिचमा मलाई के निकाल्नु पर्नेछ, म्याक्स निकाल्नु पर्नेछ। त पहिलो नम्बर मेरो के छ, यहाँदेखि लिएर यहाँसम्म म माउसबाट ड्र्याग गरेर पनि बताउन सक्छु। मेरो यहाँ अटोमेटिकली हाल्यो। हामीले के गरेँ, यसलाई क्लोज गरेर अब हामीले इन्टर गरिदियो। त्यसको म्याक्सिमम नम्बर कति छ, 82। यसको 82 छ हाइएस्ट, होइन, हाइएस्ट सब्जेक्ट नम्बर 2 82 छ। र त्यो हामीले यहाँ काउन्ट गरेर दिइराखेको हुन्छ साथीहरू। त्यसै गरी अब हामीहरू फर्मुला ट्याबको बारेमा बुझ्यौँ, स्टेटस बारको बारेमा बुझ्यौँ। त्यसै गरी सिट ट्याबहरू, सिटलाई एक्सचेन्ज गर्नु पर्यो त त्यो कुन हो, सिट ट्याब हो हामीहरूको। त्यसै गरी हामीहरूको क्विक एक्सेस टुल बारहरूको मोस्ट कस्टमाइजेबल टुल बारहरू हो। यहाँ हामीहरूको कस्टमाइज पनि गर्न सकिन्छ। जस्तै अब मानव मलाई अर्को एउटा टास्क एड गर्नु छ, मैले यहाँबाट न्यूको ट्याक्स ओपन गरिदिएँ। अब मैले यहाँ न्यू एड गर्दा बित्तिकै यसले एउटा बटन जस्तो मलाई बनाएर दियो। यसमा थिच्दाखेरि एउटा ब्ल्याङ्क वर्कसिट बनाएर मलाई दिइहालेको हुन्छ। जस्तो मैले हेर्नुभयो, यहाँ मैले थिचेँ, यहाँ एउटा ब्ल्याङ्क वर्कसिट बनाएर दिइहाल्यो। त यो के हो, टुल बारलाई कस्टमाइज पनि गर्न सक्छ। यो सब अपरेसनहरू हामीहरू आउँदै भिडियोमा हेर्न सक्छौँ कि एक्सेललाई कसरी आफ्नो मुताबिक हामीहरू एड्रेसलाई कसरी चेन्ज गर्न सकिन्छ। त्यसै गरी नेम बक्सको बारेमा बुझ्यो, जहाँ हामीहरूको एड्रेस जुन जति पनि सेलहरू सेलेक्ट गरेको हुन्छ त्यसको एड्रेसहरू हेरे दिइराखेको हुन्छ फर्मुला बारको बारेमा। त्यसै गरी हामीहरूको चाहिँ एडिसनल कन्सेप्ट, जस्तै अब हामीहरूको डाटा टाइप्सहरू हुन्छ, टेक्स्ट हुन्छ, नम्बर हुन्छ, डेट हुन्छ, करेन्सी हुन्छ, बेसिक फर्मेटिङहरू हुन्छ। त त्यो सब कुराहरू हामीहरू आउने सिरिजमा कभर अप गर्ने नै छौँ। साथीहरू, यो हामीहरूको एक्सेल सिरिजको पहिलो एपिसोड हो। अब म फर जस्ट 2 मिनटमा यो आज हामीहरू के के पढ्यो त्यसलाई रिक्याप गर्न चाहे। आज हामीले हेऱ्यौँ एमएस एक्सेलको इन्ट्रोडक्सन, एमएस एक्सेल के हो, त्यसपछि हामीले बुझ्यौँ कि किन सिक्नु पर्यो, यो एक्सेल किन सिक्नु पर्यो, कसले सिक्नु पर्यो र के कामको लागि सिक्नु पर्यो। त त्यसमा हामीहरू के के बुझ्यौँ, स्टुडेन्टहरूलाई सिक्नु पर्यो, टिचर्सहरूलाई सिक्नु पर्यो, एकाउन्टेन्ट्सहरूलाई, बिजनेस ओनर्सहरूमा। अब त्यसपछि हामीहरू एक्सेलका बेसिक टर्मिनोलोजीहरू बुझे, बेसिक बिल्डिङ ब्लक एक्सेलका के छ, सेल छ, रो छ, सिट छ, वर्कबुक छ, फङ्सन छ। त्यसपछि क्री इन्टरफेसेस, कि कुनै पनि जस्तै हामीहरूको फेसबुक बनाइ छ, फेसबुकमा पनि जस्तै मैले यहाँ के गरेँ, तपाईँहरूलाई फेसबुक ओपन गरेर हेराइदिएँ। मैले के सर्च गरेँ, फेसबुक।
फेसबुक तपाईँ हेर्नुहुन्छ, जस्तै यसमा पनि त डिफ्रेन्ट टाइप अफ बटन्स छ, टुल्स छ, कमान्ड्स छ। जस्तै यो हामीहरूको होम भइहाल्यो, भिडियोको सेक्सन भइहाल्यो, त्यसै गरी मार्केट प्लेस भइहाल्यो, हामीहरूको गेमिङको सेक्सन भइहाल्यो, यो हामीहरूको सबै कमान्डहरू हो। त्यसै गरी एक्सेलको पनि के छ, कमान्ड्सहरू दिएको हामीहरूको हुन्छ। जस्तै कि हामीहरू आज बुझ्यौँ home tab, ribbon, sections, different type of इन्टरफेसको कुराहरू बुझिदियौँ साथीहरू। त्यसै गरी हामीहरू ट्याबको बारेमा बुझ्यौँ, कुन कुन ट्याब हुन्छ, होम ट्याब हुन्छ, इन्सर्ट ट्याब हुन्छ। त्यसै गरी हामीहरूको आउने भिडियोहरूमा मैले यहाँहरूले जानकारी गराउन चाहे होम ट्याबको बारेमा पुरै ग्रुप, पुरै कमान्ड, इन्सर्टको बारेमा, फर्मुलाजको बारेमा सब कुराहरू हामीहरू बुझ्ने नै छौँ। त आजको भिडियोमा साथीहरू यतिकै थियो। यो भिडियोमा बताइ गरेको इन्ट्रोडक्सनको नोट्सहरू म भिडियोको कमेन्ट सेक्सनमा अनि साथै डिस्क्रिप्सन बक्समा पनि हालिदिएको हुन्छ, तपाईँ त्यहाँबाट एक्सेस गर्न सक्नुहुन्छ। ल, आजको भिडियो यतिमै थियो। Thank you साथीहरू। च्यानललाई सब्सक्राइब गरेर राखिदिनु होला। आउने गरेको सबै एक्सेलका जति पनि बेसिक टु एडभान्स सबै कुराहरू हामीहरू यहाँबाट क्याप्चर गर्दै जानेछौँ। ल, धन्यवाद साथीहरू, जय नेपाल।